गतवर्ष कार्तिक पहिलो साताको बेमौसमी वर्षाले वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का किसान जयानन्द गौतमको धान बालीमा ठूलो क्षति गर्यो। भित्राउने बेलाको बाली अविरल वर्षाका कारण भएको डुबानले सखाप पारेको थियो। एक वर्षदेखि उनी राहतका लागि विभिन्न निकायमा धाए। तीन तहकै सरकारबाट आश्वासन पनि पाए, तर राहत भने कतैबाट मिलेन। संघीय र प्रदेश सरकारले क्षतिको विवरण संकलन गरेर राहत उपलब्ध गराउने भने पनि न्यून संख्यामा मात्र प्रभावित किसानहरूले उक्त सहयोग पाएका थिए। त्यो पनि क्षतिको तुलनामा साह्रै कम हो। आइतबार वीरेन्द्रनगरमा आयोजित खाद्य अधिकार, ग्रामीण महिला कृषि र नीति तथा ऐनमा सरोकारवालाहरूको भूमिका विषयक कार्यक्रममा गौतम पनि सहभागी थिए। उनले सोही कार्यक्रमका अतिथि कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाहीलाई किसानहरूले बुझाएको क्षतिको तथ्याङ्क कहाँ पुग्यो भन्दै विवरण मात्र संकलन गर्ने कि राहत पनि दिने हो भनेर प्रश्न गरे।
2078 साल कार्तिकको 30 गते हो या कति गते पानी परेर किसानको बारीमा धान डुबाएको थियो। त्यो किसानको धान डुबाउँदाखेरि जनप्रतिनिधि लगायत प्रशासनबाट गएर प्रत्येक किसानको घरमा गएर डाटा लिने सङ्कलन गर्नुभएको थियो। त्यो डाटा सङ्कलन गरेको अहिले एक वर्ष भयो। अहिले लगभग कार्तिकको महिना लागिरहेको छ, फेरि पनि पानीले अनि त्यो धान डुबाएको छ। त्यो किसानहरूलाई घर घरमा गएर किसानहरूको डाटा लिएर सङ्कलन गरेर प्रशासनमा पुगेको थियो र आज किसानहरूले त्यो धानको क्षतिपूर्ति पाएका छैनन्।
गत वर्षको क्षतिको राहत अहिलेसम्म पाउन नसकेको बताएका गौतमले स्थानीय र प्रदेश सरकार दायित्वबाट पन्छिएको आरोप लगाए। गौतमको 13 कट्ठा जमिनमा लगाएको धानबाली नोक्सान भएको थियो। उनले भने, मन्त्रीज्यू, हामीले राहत र क्षतिपूर्ति कहिले पाउँछौँ?
प्रत्येक किसानहरूले आफ्नो खाता, ब्याङ्किङ खाता नम्बर लगायत आफ्नो नागरिकताको फोटोकपी र जग्गाको लाल पूर्जाको फोटोकपी सहित मागेर किसानहरूबाट त्यो लगिएको थियो। आजसम्म त्यो किसानले क्षतिपूर्ति पाएका छैनन्। म एउटा किसानको अध्यक्ष भएको नाताले मलाई धेरै मान्छेले सोधिरहेका छन्, मैले के जवाफ दिने?
यो वर्ष पनि असोज 19 गतेदेखि एक साता परेको अविरल वर्षाले पोहोरकै अनुपातमा धान बालीमा क्षति पुगेको किसानहरूले बताएका छन्। गत वर्ष स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयले क्षतिको विवरण संकलन गरेको भए पनि यो वर्ष खेतबारीमा सोधी खोजी गर्न समेत कोही नगएको किसानहरूको गुनासो छ। गत वर्ष राहत उपलब्ध गराउने भन्दै किसानका बैंकिङ खाता नम्बर, नागरिकता र लाल पूर्जाको प्रतिलिपि मागिएको थियो। गौतम भन्छन्, अनेक झन्झट दियो, खोइ राहत भने आएन। यस्तै बराताल गाउँपालिका 2 की पद्मा पुन मगरले यसपालिको वर्षाले भेरी किनारको बस्ती सहित खेतीयोग्य जमिन बगरमा परिणत भएको सुनाइन्। उनले मन्त्री शाहीलाई लक्षित गर्दै भनिन्, प्रदेश सरकारको नजर त्यहाँ कहिले पर्छ?
अनि हाम्रो त्यो भेरीको किनारमा बस्ती छ। अनि यो 2071 सालको साउन महिनाको 29 गतेको अविरल वर्षाको कारणले हाम्रो गाउँलाई चाहिँ एकदमै बगाएर तहस नहस गरेर अनि कति बस्ती त गिरिघाटमा बारीपिरी भएर बस्नुभएको छ, लगभग 150-200 घर, त्यसलाई पनि व्यवस्थापन गर्न सकिएको छैन र रहेका बस्तीहरूमा पनि राम्रोसँग सरकारको ध्यान नभएकोले त्यहाँका बस्तीहरूले चाहिँ आफ्नो एउटा उपभोग साँझ बिहान हातमुख जोराउन पनि एकदमै गाह्रो भइरहेको छ। त्यसमा पनि सरकारको नजर अझसम्म परेको छैन।
कार्यक्रममा सहभागी किसानहरूलाई सम्बोधन गरेका मन्त्री शाहीले राहतबारे प्रष्ट जवाब दिन सकेनन्। उनले उल्टै किसानको राहत नपाउनुमा संघीय सरकारमाथि दोष थुपारे। संघीय कानून किसानका समस्या समाधानमा बाधक बनेको छ। उनले भने, कृषकको जमिन पनि छैन, लगाएको बाली पनि छैन, तर वास्तविक किसानलाई हामीले जग्गा उपलब्ध गराउने अधिकार पनि छैन। मन्त्री शाहीले ग्रामीण भेगका कृषि कर्म गरिरहेका महिलाहरूको प्रोत्साहन तथा अनुदानका कार्यक्रमका लागि आवश्यक कानून निर्माण गरिने आश्वासन दिए। उनले किसानलाई सेवा उपलब्ध गराउन खोज्दा कानूनको अभावमा कठिनाई हुने गरेको बताए।
जुन बालीको क्षति हो, त्यो बालीको क्षतिको लागि संघीय सरकारले 5 अरब विनियोजन गरेको थियो। त्यो अब कहाँ किन अब त्यो अलमलमा पर्यो, किन त्यो अब आउन सकेन, यसको लागि हामीहरू पनि तपाईँहरू पनि सबै लागेर यसको लागि खोजनीति गर्ने कुराहरू गर्नु पर्ला।